रास्वपाको रुपन्देही ३ मा भयंकर तयारी, उम्मेद्वार छान्न रियालिटी शो गरेको आरोप। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रुपन्देही ३ को उपनिर्वाचनको भयंकर तयारी गरेको छ। रास्वपाले उम्मेदवारी छान्न नौलो र जटिल अभ्यास गरिरहेको छ। आलोचकहरूले भने फरक गर्ने नाममा उम्मेद्वार छनौटलाई बढी नाटकीय बनाइएको भन्दै टीका टिप्पणी गर्न थालेका छन्। रास्वपाले उम्मेद्वार बन्न इच्छुकहरूका दरखास्त आह्वान गरेको थियो, जसमा 9 जना मधुप्रसाद अर्याल, डाक्टर लेखजङ थापा, कुसुम महर्जन, पार्थवेन्द्र उपाध्याय, ज्ञानु पौडेल, रचना छेत्री, सुलभ खरेल, पूनम कुमारी अग्रवाल र जितबहादुर गुप्ताले आवेदन दिएका थिए। आवेदन दिने सबै रुपन्देही ३ कै स्थानीय हुन्। उनीहरूमध्ये एकजना उत्कृष्ट छनौट गर्न आन्तरिक रूपमा विभिन्न प्रक्रियाहरू भइरहेका छन्। सबै प्रक्रियाहरूको भिडियो खिचेर फेसबुक र युट्युबमा समेत हालिन्छ। आकांक्षीहरूबीच प्राइमरी इलेक्सन मार्फत उम्मेदवारी छान्ने रास्वपाको विधानमा भएको पुरानै व्यवस्था हो, तर अहिलेसम्म व्यवहारिक रूपमा यसको प्रयोग हुन सकेको थिएन। उम्मेदवारीका लागि दरखास्त माग गरिए पनि सहमतिका नाममा माथिबाटै मिलाएर टिकट दिने गरिएको थियो। अहिलेको उपनिर्वाचनमा भने नेतृत्वले कसैलाई टीका लगाउन चाहेन, जसले गर्दा प्राइमरी इलेक्सनको प्रक्रियामा गएको छ। यो समग्र प्रक्रियाको नेतृत्व रास्वपाका सहमहामन्त्री तथा लुम्बिनी इन्चार्ज विपिन आचार्यले गरिरहेका छन्। रास्वपाले उनलाई उपनिर्वाचनको कमान्डर बनाएर सबै जिम्मेवारी सुम्पिएको हो। आचार्यले प्रजातान्त्रिक अभ्यास मार्फत उम्मेदवारी छनौटमा जोड दिएका छन्। तर यस क्रममा अपनाइएका तौर तरिकाहरू भने राजनीतिक प्रकृतिका छैनन्। यस्तो महसुस हुन्छ कि यहाँ कुनै दलले उम्मेद्वार छानिरहेको होइन, एउटा आइएनजिओले कर्मचारी भर्ती गरिरहेको छ। रास्वपाको विधान अनुसार उम्मेदवारी छनौटका लागि हुने प्रारम्भिक इलेक्सनमा सम्बन्धित क्षेत्रबाट पार्टी सदस्यहरूले भाग लिन सक्छन्। यस्तै पार्टीका केन्द्रीय सदस्यहरूलाई पनि मतदानको अधिकार हुन्छ। तर प्राइमरी इलेक्सनबाट उम्मेदवारी तय हुने भन्ने होइन। पहिलेको व्यवस्थामा संशोधन गरेर 50% अङ्कभार मात्रै प्रारम्भिक निर्वाचनको नतिजाले प्राप्त गर्ने प्रावधान राखिएको छ। यसरी रास्वपाले नाटकीय तवरले नवीनतम अभ्यास गरिरहेको छ।